कोही व्यक्ति वर्षौँदेखि आँखा नदेखेर बसिरहेको हुन्छ, त्यहीँ जानु परेन। कोही व्यक्ति एउटै थलामा कैयौँ समयदेखि बस्छन्। यो सबै कर्म भोग हो, हामीले भोग्नै पर्छ। कर्मको भोगको विषयमा यहाँलाई केही कुराहरू राखौँ। कर्मको फल चाहिँ हामीले भोग्नै पर्छ, चाहे कैयौँ जन्म लिएर किन नहोस्। यस्तो होइन कि मैले कर्म गर्छु अनि त्यस पछाडि म छुटिहाल्छु, त्यो चाहिँ होइन रहेछ। जे कर्म गरेका छौँ त्यो चाहिँ आज या भोलि भोग्नै पर्छ। हुन त कलियुगमा चाहिँ के भन्छन्, कलि आजको भोलि भन्छ नि होइन, किन तुरुन्तै देखिन्छ अरे, समय छैन नि धेरै, कुर्ने समय छैन, जसले गर्दा तुरुन्तै देखिन्छ। तर भोग्न हामीले के गरेका छौँ, भोग्छौँ र अरूप्रति हामीले दया भाव जुन जागृत गर्छौँ, वास्तवमा त्यो पनि उसको आफ्नै कर्मको फल हो। हामीलाई रोग लाग्छ, औषधि गर्छौँ, निको हुन्छ, त्यो रोग हो। रोग लागेर पनि औषधि गर्दा निको हुँदैन, त्यो के हो? कर्म भोग हो, त्यो भोग्नै पर्ने हुन्छ। यो श्रीकृष्णको उसमा पनि हामी त्यो धृतराष्ट्रको कुराहरू सुनेका छौँ होइन। धृतराष्ट्र त आँखा नदेख्ने थिए नि, धृतराष्ट्र आँखा नदेख्ने थिए र उहाँले के भन्नुहुन्छ, मैले यो जन्ममा त त्यत्रो ठुलो पाप गरे जस्तो लाग्दैन, फेरि पनि मैले किन आँखा नदेखेर बस्नु पर्यो, यो के हो, के को फल भोग्दैछु भनेर श्रीकृष्णलाई सोध्नुहुन्छ। अनि श्रीकृष्णले भन्नुहुन्छ कि यो जन्ममा नगर्नु भएको भए पनि अघिल्लो अघिल्लो जन्ममा कुनै पाप गर्नुभएको हुनसक्छ नि भनेर भन्नुहुन्छ। अनि उहाँले ठिकै छ, म खाता हेर्छु भन्नुभयो। हेर्दै जानुभयो, 2 जन्म अगाडि जानुभयो, केही पनि देखेन, राम्रै देख्यो। अनि 4 जन्म अगाडि जानुहुन्छ, तै पनि राम्रै देखिन्छ। त्यस पछाडि अनि मैले यति राम्रै नै गरेको हो भने किन आज म आँखा नदेखेर यसरी तडपेर बस्नु पर्यो? ठिकै छ, तै पनि अझै हेर्दैछौँ अगाडि। हेर्दै जाँदा हेर्दै जाँदा 17औँ जन्म अगाडि के भएर रहेछ भन्दा धृतराष्ट्रले चाहिँ सानो बचपन अवस्थामा, बचपन एउटा उदण्ड अवस्थामा चाहिँ चराको बच्चालाई गुटबाट निकालेर सानो सानो बच्चाहरूलाई आँखाले, के त्यो काँडाले, धारिलो काँडाले चाहिँ आँखा घोच्दिँदै भुइँमा फालिदिँदै गरेको छ। अनि त्यो चरा एकदमै दयनीय स्वरमा चिं चिं गरेर छटपटाइराखेको थियो। छटपटाउँदै उसको मृत्यु भएको थियो। अनि र उसले 17औँ जन्मपछि आएर के गर्नु पर्यो? आँखा नदेखेर बस्नु पर्यो। बिना कारण कसैले पनि भोगाइ भोग्दैनन्। त हामीले गरेको कर्मको फल चाहे हामी कैयौँ जन्म लिन नपरोस्, तैपनि हामीले भोग्नै पर्छ, त्यसबाट हामी छुट्दैनौँ। र यस्तै प्रसङ्ग यहाँलाई अर्को पनि राखौँ। यही केही समयकै कुराहरू हो र यो घटना भनेको चाहिँ विदेशतिरको हो। एकजना बहिनी एकदमै धेरै मोटो, उमेरकै ऊ यति धेरै मोटो, जस्तो त हामीले युट्युबहरूमा पनि देख्छौँ। र त्यो मोटोलाई उसले घटाउनको लागि के गर्यो भन्दाखेरि धेरै एक्सर्साइज गर्यो, तै पनि घटेन, खानपिनलाई ध्यान दियो तै पनि घटेन, अरू विधिहरूलाई अपनायो तै पनि घटेन। नघटिसकेपछि उसलाई पीडा पनि हुने, धेरै गाह्रो पनि हुने समस्याहरू आयो। अनि के उसले चाहिँ त्यो एउटा एडगर केसी भन्ने व्यक्ति रहेछ, उसले चाहिँ पहिला जन्मको प्रभावले यो समयमा परेको प्रभाव, कर्मले चाहिँ यो जन्ममा पाएको दुःख भन्ने कुरा उहाँले बताउनु हुँदो रहेछ। र त्यहाँ चाहिँ उहाँलाई चिठी लेखे पनि पुग्ने, आफै जानु पनि नपर्ने। अनि त्यही व्यक्तिलाई चाहिँ त्यो बहिनीले चिठी लेखेर पठाउनु भयो, के कारणले मैले आज यत्रो पीडा भोगिरहेको छु, यति गाह्रो भइरहेछ भन्दाखेरि त्यहाँ गएर सुनाइयो। उहाँले सुसुप्त अवस्थामा त्यो घटनालाई सुन्नुभयो र त्यहाँ के रिजल्ट पाइयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा 2 जन्म अगाडि चाहिँ त्यो बहिनी रोम भन्ने देशमा बस्या रहेछ र त्यो रोममा ऊ चाहिँ एकदम पातलो खेलाडी रहेछ। अनि उसलाई चाहिँ मोटो मोटो मान्छेहरू हिँडेको देख्दाखेरि, दौडेको देख्दाखेरि चाहिँ एकदम जिस्काउनु मन लाग्दो रहेछ, हाँस उठ्दो रहेछ। अनि यस्तो गरी हाँसिदिने कि उसको चित्त दुख्ने गरी हाँसिदिँदो रहेछ, जसको परिणाम 2 जन्मपछि आएर ऊ आफै के हुनु पर्यो, त्यति मोटो भएर बस्नु पर्यो। त्यसैले कर्मले चाहिँ मान्छेलाई कहिले पनि छोड्दैन भनेर भन्न खोजेको छ। तब हामीले कर्म कस्तो गर्ने, गीतामा पनि यही भनेको छ, मन वचन कर्म किसान हुन्, पाप र पुण्य बिउ हो, र हामीले के रोप्छौँ त्यही फल्छ भनेर भनिन्छ। मन वचन कर्मबाट, मनले पनि हामीले त्यो कर्म गर्न हाम्रो पाप जम्मा हुन्छ, वचनले पनि हुन्छ। अब कर्मै गरेपछि त झन् कति धेरै हुने भयो। अनि पाप र पुण्य चाहिँ बिउ हो।